लुम्बिनी प्रदेशले चालु आर्थिक वर्ष 2082-83 को तेस्रो चौमासिकसम्ममा लक्ष्यको आधा पनि राजस्व सङ्कलन गर्न सकेको छैन। लुम्बिनी सरकारको चालु आर्थिक वर्षको 9 महिना बित्दा लक्ष्यको 32.57% मात्र राजस्व सङ्कलन गरेको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म लक्ष्यको 32.75% अर्थात् 1 अर्ब 58 करोड 95 लाख 32,450 रुपैयाँ आन्तरिक राजस्व सङ्कलन भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा आन्तरिक रूपमा 4 अर्ब 88 करोड 4 लाख 65 हजार रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको थियो। सबैभन्दा धेरै वन पैदावारबाट 2 अर्बभन्दा धेरै राजस्व उठाउने लक्ष्य लिएको लुम्बिनी प्रदेशले 50 करोड मात्र उठाएको छ। यो राजस्व सङ्कलन लक्ष्यको 25% मात्र हो। समयमै ठेक्का लाग्न नसक्नु, विदेशबाट काठ आयात हुनु लगायतका कारण अपेक्षित उपलब्धि हासिल हुन नसकेको सरकारको भनाइरहेको छ। सङ्घीयतामा सरकार सञ्चालन र विकासको मेरुदण्ड हो आन्तरिक आम्दानी। तर लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानी उठाउने विषयमा निकै कमजोर छ। प्रदेश सरकारले उठाएको 32% राजस्व रकम राजस्व मात्र नभई बेरुजी फिर्ता, निकासा फिर्ता र अनुदान फिर्ताको रकम समेत रहेको छ। यो अवस्थाले वार्षिक लक्ष्य हासिल गर्न नसक्ने अवस्था देखिन्छ। वार्षिक लक्ष्य हासिल गर्न नसकेमा आन्तरिक स्रोत मार्फत सञ्चालन हुने आयोजना तथा कार्यक्रम प्रभावित हुने देखिन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।